यो जुम्लाको अर्ग्यानिक स्याउ।
अर्ग्यानिक स्याउ।
हजुर, यसको 100 सर, यसको 150, यसको 200।
यसको 100 भन्नुभयो होइन? हजुर, यसको
म जुम्लैबाट आएको, जुम्लाको मान्छे।
तपाईँ जुम्लाबाट आउनुभएको है? यति मात्रै त लिएर आउनुभएको होइन होला?
यति भएर होइन, हाम्रो त धेरै छ गाडी। हामी अब यस्तो यो बजारहरूमा पनि यस्तो अलिकति आफ्नै देशमा भएको स्याउ खाइदिएर अलिकति मान्यता गरेर जुम्लाको के हो भनेर पहिचान यो मार्केट गरौँ भनेर आएको हामी।
ए त्यही सबै तिहारको लागि नि हो?
हजुर, तिहारको लागि स्पेसल
साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ सिरुपाते खुकुरी भन्दै हुनुहुन्छ, 4500 नि यसलाई। यतापट्टि खसीलाई मार हान्ने। साथीहरू देख्न सक्नुहुन्छ 20 रुपियाँ हुँदै हुन्छ एउटा मुठालाई, टमाटरको, खोर्सानीको सबै 20 रुपियाँ नि। यो 20को, यो 60 है, त्यो 60, त्यो 40, 250को लालटिन। साथीहरू देख्न सक्नुहुन्छ लोप भइसकेको यो लालटिन चाहिँ अहिले यसरी। डन्ठे कसरी डन्ठे? 80 रुपियाँ। हरियो इस्कुस 3 किलो छ है। साथीहरू अहिले पनि पुग्छ है। अनि कोपी चाहिँ कसरी? 180 रुपियाँ किलो। हजुर यो अदुवा कसरी? 100 रुपियाँ किलो। कसरी यो सिमल तरुल? कसरी इस्कुसको मुठा चाहिँ? 100 रुपियाँ मुठा। अनि यो सिमे साग, यो पनि यो नाकीमा कसरी यो?
यो तपाईँको 18 किलो छ।
18 किलो छ है। सबै पहाडका फर्सीहरू हेर्दै एकदम कस्तो इसाइलो हेर्दै फ्रेस फ्रेस डुनट मधुमल्ला बजारमा 20को चारवटा। यो जता जता बाटो त्यतै त्यतै बजार होइन। बन्दा काँक्रा 1.5 किलोको 100 है। आज जनताले कसरी खाँदैछन् टमाटर?
1.5 किलो 100, ओन्ली 1.5 किलो 100।
1.5 किलो 100 है। आज जनतालाई अफर होइन?
Offer offer.
अझै धेरै साथ साथमा अझै बाक्लिँदै जान्छ बजार। कति?
एक झोला 50, जे लगे पनि होलसेल भाउ।
ए जे लगाए पनि 50 नि?
यो लगे पनि 50, यो लगे पनि 50।
खोर्सानीलाई पनि आलु कसरी यो? 120 रुपियाँ किलो।
ड्रागन फ्रुट 280 भाइ।
280? ठुल्ठुलो रहेछ नि त होइन?
ठुलो रहेछ, राम्रो।
कबरे कसरी हजुर यो? पहाडको कबरे नि? 200 रुपियाँ किलो। यो पहाड कुन ठाउँको हजुर यो?
तेर्थुमको।
तेर्थुमको। कुन माछा यो माछाको चाहिँ नाम?
यो खोइ असला माछा भनेर चाहिँ यता आएको छ।
असला माछा नि?
हजुर हजुर।
कसरी पो सिल भन्नुभयो?
500, 500 छ।
500 रुपियाँ सिल नि?
हजुर हजुर।
कति हो खुद्रुकेलाई?
यो 100 रुपियाँ हो।
यसमा कति उठ्छ? 2 लाख अट्छ?
दुई जति हाल हजार हजारको धेरै आँट्छ त।
3 लाखै अट्छ होला नि? 3 लाख अट्ने खुद्रुके 100 रुपियाँमा। अब तपाईँले त सुनै सुन लिएर बस्नु भएको छ त भने।
सिक्री यो 250, यो 350, 100 रुपियाँ त्यस्तै छ।
हजुर हजुर, यतापट्टिको 100 रुपियाँ नि। अनि यी कानमा लाउनेहरूका यी बेरुवा औँठी यी सबै 100 रुपियाँ नि बेरुवा औँठीहरूको पनि।
सबै 100 रुपियाँ नै हो।
साउजी के छ हौ अफर?
500को माल 300मा आएको छ, तिनवटा
500को माल 300मा नि? तिहारको अफर 300को माल 200मा।
300को माल 200मा।
कुन ठाउँको खुर्सानी हो? पहाडकै होला?
राखे।
राँकेको? इलाम राँके। मधुमल्ला बजारको भिडियो मन परेमा एक लाइक, सेयर र कमेन्ट अवश्य गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै
Attention please, ladies and gentlemen, welcome to my YouTube channel Sianto Daily Vlogs.
Hello friends, welcome to my YouTube channel Sanjay Daily Vlogs. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ। साथीहरू म पनि सन्चै छु। साथीहरू सदा चाहिँ न्यू डे न्यू भ्लग लिएर आज पनि म उपस्थित भइसकेको छु यो मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 7मा र 9मा रहेको यो मधुमल्ला बजारबाट। साथीहरू तपाईँहरूलाई म यहाँ मधुमल्लाको बजार देखाउनेछु, बजारको मूल्य सोध्नेछु, सुनाउनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा एक लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। Let's see साथीहरू मधुमल्ला बजार। साथीहरू म अब मधुमल्ला बजार प्रवेश गर्दैछु। यताबाट देख्न सक्नुहुन्छ नजिकै आउँदै गरेको तिहारको लागि भनेर यहाँ चाहिँ तिहारको विभिन्न लाइटहरू राख्नु भएको छ। सबै तिहारको लागि नै हो?
हजुर, तिहारको लागि स्पेसल तिहारको लागि हो।
तिहारको लागि। अनि कति यसको दाम चाहिँ?
यसको दाम 300 रुपियाँ, यो चाहिँ तपाईँको 180 सम्म आयो यो।
यो चाहिँ 180को, यो चाहिँ 300 है।
हजुर, लाइटको 350, 150, 90, 300, सबैभन्दा सस्तो तपाईँको यो 90 रुपियाँको छ यो हामीसँग।
लाइटहरूको चाहिँ कति कति छ दाम? सबैभन्दा सस्तो यो 90 रुपियाँको है,
हजुर, यो 90 रुपियाँ। यो चाहिँ तपाईँको यो यस्ता मल्टीमा चाहिँ यो 150 रुपियाँको छ है हामीसँग।
त्यो 150को। अनि त्यो रोप टाइपको चाहिँ त्यो?
यो चाहिँ तपाईँको 5 मिटर, 10 मिटर र 20 मिटरको छ, 500, 900 र 1500को छ।
हजुर, ए 20 मिटरलाई चाहिँ 1500 पर्यो नि,
त्यसमा पनि अलिअलि मिलाएर दिन सकिन्छ।
अलिअलि मिलाउन सकिन्छ। अनि अब भर्खर तिहारको लागि अब सुरु हुँदैछ, कस्तो छ व्यापार भनौँ भने?
हजुर, अहिले त खासै छैन, अब बाँकी नै छ एक हप्ता बाँकी नै छ, अब बिस्तारै।
तिहार आउन बाँकी नै छ एक हप्ता होइन, आशा गरौँ राम्रो होला। साथीहरू त्यस्तै यतापट्टि मोर्चाहरू राख्नु भएको छ। कसरी गोटा यो मोर्चा?
30 रुपियाँ गोटा। अनि यो चाहिँ के के हुने नाम भन्दिनँ,
धुलोकती पाखनबेर सबै हचुर चम्चो सबै छ।
सबै औषधिहरू नि। अनि के के बिहा हो यो चाहिँ?
यो बनिसिलम।
हजुर बनसिलाम। ए बनसिलाम भनेको यही हो नि। अनि यो चाहिँ
यो हचुर।
हर्चुर, हर्चुर चम्चुर है। हजुर साथीहरू त्यो थियो आयुर्वेदिक आइटमहरू भने। यतापट्टि पनि आयुर्वेदिक आइटमहरू छ। मधुमल्ला बजारमा चाहिँ त्यो साइड 9 नम्बर वार्ड पर्छ भने यो साइड चाहिँ मिक्लाजुङको 7 नम्बर वार्ड पर्छ र यो बिचको बाटोको दुई साइडमा चाहिँ मधुमल्ला बजार एकदम धुमधामसँग मधुमल्ला बजार लाग्छ। देख्न सक्नुहुन्छ यो मधुमल्ला बजार, यसको चाहिँ छुट्टै बजार एरिया भनेर छुट्टै एरिया छैन, त्यसले गर्दाखेरि बजार चाहिँ बाटोको दुई साइडमा व्यापक बजार लाग्छ। देख्न सक्नुहुन्छ बजार निकै ठुलो छ। हरेक हप्ताको सोमबार लाग्ने यो मधुमल्ला बजार, सोमबारको दिन बिहान चाहिँ यहाँनिर पशु बजार लाग्छ भने अलिकति माथितिरपट्टि दिउँसो चाहिँ यहाँनिर बजार लाग्छ। यतापट्टि अब यही फलामको आइटमहरू छ। आउँदै गरेको तिहारको लागि रोटी पकाउने ताई है। कति यसको दाम चाहिँ? हजुर 650 है। त्यसमा पनि किन्न आयो भने तलमाथि हुन्छ होला अलिकति। रोटी पकाउने ताई यहाँ पनि रहेछ। यसको चाहिँ हजुर 2000, 2000 है। यतापट्टि पनि छ, देख्न सक्नुहुन्छ साथीहरू यो फलामको आइटमहरू। यो पुरै लाइन चाहिँ फलामको आइटमहरूको छ। त्यस्तै तपाईँकोमा त खुकुरी रहेछ नि हो, कतिलो कतिलो कति हो त खुकुरीको दाम? देखाउनु त एउटा।
4000, 4500, 5500।
कुन हो 4500को? 4500को यो 4500को है। खोलेर देखाउनु त निकालेर।
महारानी कति कति भनेर नि।
यो भोजपुरे खुकुरी भने यो सिरुपाते।
भरपुरै यो चाहिँ महारानी हो।
साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ सिरुपाते खुकुरी भन्दै हुनुहुन्छ। 4500 नि यसलाई। यो चाहिँ फलामै राम्रो होला नि यसको,
सही हो।
त्यसले गर्दा 4500 भयो।
यो चाहिँ महारानी कति हान्ने होला राई हान्ने होला।
यतापट्टि खसीलाई मार हान्ने यो चाहिँ यसको चाहिँ कति हो दाम?
यो 3500 पर्छ।
3500 रुपियाँ। हजुरको घरै यही हो कि कहाँबाट आउनुहुन्छ व्यापार गर्न?
माथि मधुमल्ला हो, यी माथि चाहिँ
ए माथि सिरानमा, त्यहाँबाट यहाँ बजार गर्न आउनुभएको। सबै तपाईँको आफ्नै उत्पादन हो यो? आफ्नै उत्पादन हो। साथीहरू देख्नुभयो त्यो थियो हतियार खुकुरीहरू दाउहरूको भने। त्यस्तै यतापट्टि कपडा पसलहरू छ। यतापट्टि एउटा पश्चिमतिर बाटो जान्छ, यो बाटो कहाँ जान्छ त्यो मलाई पनि थाहा छैन। यो चाहिँ 7 नम्बर वार्ड हो भने यतापट्टि मैले अघि पनि भने 9 नम्बर वार्ड हो, देख्न सक्नुहुन्छ। यस बजार टनाटन भिडभाड छ। त्यस्तै यतापट्टि खसी काट्नु भएको छ। आइ खसी काट्दै हुनुहुन्छ। के के को बिरुवा हो यो? टमाटर कसरी हो? 20 रुपियाँ। यो बैगुन होला होइन? यो खोर्सानी कुन खोर्सानी हो यो?
खुर्सानी नामधारे
नामधारे। यसलाई चाहिँ कति? 20 रुपियाँ। साथीहरू देख्न सक्नुहुन्छ 20 रुपियाँ हुँदै हुन्छ एउटा मुठालाई, टमाटरको, खोर्सानीको सबै 20 रुपियाँ नि। सबै बिरुवाहरू चाहिँ 20 रुपियाँ हुँदै हुनुहुन्छ। त्यस्तै यतापट्टि चस्मा पसल छ। हजुर सबै चस्मा है। कति कतिको छ यसमा चस्मा? सबै देख्न सक्नुहुन्छ यता चस्माहरू छ सबै। 350, 450 है। 350, 450, 100को पनि छ। यतापट्टि घडीहरू छन्। अब बिजी हुनुहुँदो रहेछ है।
हजुर, हल्का हल्का बिजी नै छु।
साथीहरू यतापट्टि छ चप्पल जुत्ता दोकान, देख्न सक्नुहुन्छ। यसरी बाटोमा चाहिँ पुरै यो लाइन चाहिँ चप्पल जुत्ता दोकानको छ, पुरै एरिया। यतापट्टि अब तिहारको लागि भाइ मसलाहरू कसरी कसरी प्याकेट हो यो? यो सबै 20 रुपियाँ प्याकेटका हुन्। ए यो भाइ मसला जुन लगे पनि 20 रुपियाँ प्याकेट है। मधुमल्ला बजारमा 20 रुपियाँ प्याकेटमा आयो भाइ मसला, हरेक माल 20 रुपियाँ।
टमाटर सस्ता, टमाटर टमाटर।
कसरी हो सस्तो टमाटर?
टमाटर यो 70 रुपियाँ किलो, 100को 1.5, 100को 1.5।
100को 1.5 किलो। अनि यो मुला
मुला 80 रुपियाँ किलो,
खोर्सानी भाग लगाएर राख्नुपर्छ, कसरी भाग यो चाहिँ?
20 रुपियाँ।
20 रुपियाँ भाग। डल्ले खोर्सानी 20 रुपियाँ भाग है।
डल्ले खोर्सानी।
साथीहरू यो मधुमल्ला बजारमा देख्न सक्नुहुन्छ, मैले पनि भने बजार एकदम व्यापक ठुलो छ। बजारको एरिया चाहिँ नभएकोले गर्दाखेरि दुईपट्टिको साइडमा साथीहरू त्यस्तै यतापट्टि पनि तिहारको यो भाइ मसलाहरूको आइटम छ। कसरी प्याकेट यो चाहिँ?
20 रुपियाँ, 60 रुपियाँ, 70 हेरी हेरी।
20को कुन हो, 60को कुन हो, 70को कुन देखाउनु त?
20को त मिक्सवाला हो, यो 60 हो, यो छोकडा 60, यो 40।
यो 20को, यो 60 है, त्यो 60, त्यो 40। अनि यो
तिहारमा बाल्ने लालटिन पनि छ यहाँ।
लालटिन चाहिँ कति कति राम्रो चाहिँ टिका परेको लालटिन छ देखाउनु त?
यो 250।
250को लालटिन। साथै देख्न सक्नुहुन्छ लोप भइसकेको यो लालटिन चाहिँ अहिले यसरी इलेक्ट्रिक भएर आइसकेको छ।
हजुरले पनि एउटा लग्दा हुन्थ्यो होला नि।
अनि त्यो अबिर चाहिँ कसरी त्यो रङ चाहिँ?
रङ हेर 10को 20को आउँछ।
ए जतिको पनि आउँछ है, जतिको मागे पनि आयो रङ। साथीहरू आउँदै गरेको तिहारको लागि मधुमल्ला बजारमा यसरी थुप्रै आइटमहरू राख्नु भएको छ। भाइ मसलाहरू भयो, अबिरहरू भयो। यतापट्टि पनि त्यस्तै यो तिहारले गर्दाखेरि दीपावलीको लागि भनेर यसरी भाइ मसलाहरू राख्ने अनि यो फुराउने आइटमहरू बजारमा चाहिँ प्रशस्त देख्न सकिन्छ। अब यो सब्जी लाइन चाहिँ यसको थोरै अगाडिपट्टि छ। सब्जी कस्तो छ व्यापार? ठिकै छ। तिहार भर्खर सुरु हुँदैछ होइन, आशा गरौँ राम्रै हुन्छ होला। दसैँमा कस्तो भएको थियो व्यापार? ठिकै थियो है। तपाईँको सबै कपडाको आइटम नि? कपडाको आइटम। हजुर हजुर म्याक्सिमम् मैले अघि पनि भने म्याक्सिमम् चाहिँ अब तिहारको लागि भनेर त्यही आइटमहरू चाहिँ तिहारमा दाजुभाइलाई खुवाउनको लागि भाइ मसला आइटमहरू जताततै देख्न सक्नुहुन्छ यसरी। र रङको आइटमहरू, यतापट्टि हाउस होल्ड आइटमहरू छ, देख्न सक्नुहुन्छ यो हाउस होल्ड आइटमहरू। यतापट्टि बिउ बिजनहरू, त्यस्तै कति राम्रो राम्रो मालाहरू छ यहाँनिर, प्लास्टिकको मालाहरू। यतापट्टि पनि त्यस्तै फोटाहरू, भाइ मसलाको आइटमहरू। अब हामी बिस्तारै सब्जी लाइनतिर प्रवेश गर्दैछौँ। यो लाइनबाट सब्जी लाइन चाहिँ एकदम अत्याधिक भिडभाड छ। यतापट्टि एउटा मन्दिर छ, के को मन्दिर हो यो? तिरपालले पुरै छोपिया छ। जोस बजार निकै नै भिडभाड छ, देख्न सक्नुहुन्छ। यो बाटोको दुईपट्टि साइडमा लाग्ने भएकोले गर्दा पनि अलिकति टाइट टाइट छ बजार। यतापट्टि कपडाको आइटमहरू छ।
दिनु नि नानीलाई सानो थोरै थोरै हालेर
यता पछाडिपट्टि सियो धागो बेच्ने पछि पछि मेरो पछि पछि आउँदैछन्। यतापट्टि कपडाको आइटमहरू यो पुरै यता इस्कुस भागमा राखेर छ, म यो सोधिहालेँ। अब कसरी भाग यो इस्कुस? कसरी भाग?
20 रुपियाँ।
20 रुपियाँ भाग। अनि किलो चाहिँ कसरी? 2 किलो 50। साथीहरू 2 किलो 50 भन्दै हुनुहुन्छ यो इस्कुस मधुमल्ला बजारमा। त्यस्तै यतापट्टि आलुहरू छ, प्याजहरू। अब यहाँबाट चाहिँ सब्जी लाइनहरू सुरु भइसकेको छ। यतापट्टि यो मुलो जस्तो छ। हजुर डन्ठे कसरी? डन्ठे 80 रुपियाँ। साथीहरू 80 रुपियाँ मुठा भन्दै हुनुहुन्छ डन्ठे। अनि यो हरियो इस्कुस 3 किलो 100, 3 किलो 100 रुपियाँ अरे हरियो इस्कुस। यतापट्टि पनि सब्जी आइटमहरू छ। हजुर इस्कुस कसरी? इस्कुस
5 किलो 100।
5 किलो 100। फर्सी त कत्रो ठुलो रहेछ, कति किलोको थियो त्यो?
खोइ जोखिएन त,
थियो होला नि 10 किलो त बढी नै थियो नि।
बढी नै थियो।
साथै अहिले पनि पुग्छ है।
10 त अहिले पनि पुग्छ।
अनि कोपी चाहिँ कसरी?
कोपी 180 रुपियाँ किलो।
180 रुपियाँ किलो। हजुर कोपी महँगो छ अहिले, किनभने बेस सिजनको कोपी भयो, त्यसले गर्दाखेरि कोपी अत्याधिक महँगो छ, 180 रुपियाँ किलो। अब यतापट्टि पनि सब्जी लाइनै छ, म सोध्न चाहेँ यतापट्टि धनियाँ रहेछ। हजुर यो धनियाँ चाहिँ कसरी मुठा?
यो 30 रुपियाँ, यो 20 रुपियाँ।
यो 30 रुपियाँ, यो 20 रुपियाँ है। साथै देख्न सक्नुहुन्छ मधुमल्ला बजारमा यत्रो मुठा चाहिँ यो 20 रुपियाँ मुठा हुँदै हुनुहुन्छ धनियाँ। मधुमल्ला बजारमा हरेक हप्ताको सोमबार लाग्ने मधुमल्ला बजार। यो च्याउ चाहिँ
100 रुपियाँ पोका।
100 रुपियाँ पोका नि डल्ले च्याउ। यतापट्टि म लसुन अदुवाको फार्म सोध्न गइहालेँ। हजुर यो अदुवा कसरी? 100 रुपियाँ किलो। अनि लसुन 200। अनि डल्ले एउटा हरियो रहेछ, एउटा रातो रहेछ। यसको दाम कति कति हो? यसको पनि 300, यसको पनि 300 है। साथीहरू जस मधुमल्लामा लसुन त्यो चाहिँ के हो, अदुवा चाहिँ एकदम सस्तो रहेछ, 100 रुपियाँ किलो भन्नुभयो उहाँले अदुवा। त्यस्तै यतापट्टि तरुल छ, सिमल तरुल। हजुर कसरी हो सिमल तरुल? 60 रुपियाँ किलो। यो डन्ठे हो नि, कसरी हो डन्ठे चाहिँ? 100 रुपियाँ मुठा। रायो साग त सक्नुभएछ अब होइन? रायो साग अहिलेको रायो साग हारालुस भइहाल्यो है। अनि इस्कुस चाहिँ 50 को 2 किलो, 25 रुपियाँ किलो। साथीहरू 2 किलो इस्कुस 50 अरे, 5 किलो इस्कुस 100 रुपियाँ अरे। जस इस्कुसमा अफर लगाइरहनु भएको छ उहाँले। अब म यता अगाडि छिर्न चाहेँ। यतापट्टि टमाटर छ, टमाटरहरू टन्नै राख्नु भएको छ। भाइ कसरी टमाटर यो? टमाटर कसरी?
150, 1.5 किलो।
100 रुपियाँको 1.5 किलो है। 100 रुपियाँको 1.5 किलो टमाटर अरे साथीहरू। त्यहाँ चाहिँ टमाटर एकदम राम्रो थियो, रातो रातो टमाटरको दाम लगभग उस्तै उस्तै रहेछ। म यतापट्टि पनि छ सब्जी बजार, एकदम भिडभाड बजार, ठुलो बजार। जता जता बाटो त्यतै त्यतै बजार मधुमल्लामा, होइन त हजुर?
हजुर हजुर,
जता जता बाटो त्यतै त्यतै बजार होइन?
आधी किलो लाँदा 50, पावा 30।
हजुर के कति पावा त्यो सिमी?
आधी किलो दिनु त।
सिमी कसरी हजुर?
सिमी 60 रुपियाँ पाव।
60 रुपियाँ पावा। अनि यो चाहिँ मकुलो के हो त? 50 रुपियाँ पावा। यो त बी हो नि, बी चाहिँ कसरी?
50 रुपियाँ पाव।
50 रुपियाँ पावा। यतापट्टि धनियाँहरू छ साथीहरू। यतापट्टि इस्कुसको मुन्टा छ। हजुर कसरी इस्कुसको मुन्टा चाहिँ? 100 रुपियाँ मुठा। अनि यो सिमे साग यो पनि 100 नै। साथीहरू इस्कुसको मुठा 100 रुपियाँ हुँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ यत्रो मुठालाई चाहिँ 100 रुपियाँको इस्कुसको मुठा। यतापट्टि अरू के के आइटमहरू छ, नौलो आइटम। हजुर यो चाहिँ के हो यो?
यो नाकीमा हो, नाकीमा यो 100 रुपियाँ पाव।
नाकीमा कसरी यो चाहिँ? यसको चाहिँ सब्जी खाने कि अचार खाने?
यसको सब्जी खाने, सब्जी यो करेला जस्तै भुटेर खाने।
सब्जी नै खाने है। ए त्यस्तै तितो हुन्छ कि? तितो हुन्छ नि हो र? करेला भन्दा तितो हुन्छ नि बुवा यो? यो कतातिर पाइन्छ यो चाहिँ? यसो पाहाडतिर हो कि क्या हो? चुलीतिर नि? ए यतापट्टि यो सिस्नो हो नि, सिस्नो कसरी?
सिस्नो यो 50 रुपियाँ पावा।
50 रुपियाँ बाबा। साथीहरू त्यहाँ सिस्नो छ। यहाँ फर्सीको मुन्टा राख्नु भएको छ, यो चाहिँ कसरी? 100 रुपियाँ मुठा। अहिलेको टाइमको फर्सीको मुन्टा महँगो नै छ नि त होइन? साथीहरू यतापट्टि पनि छ, यहाँ परवल छ, भिन्डी छ। हजुर कसरी परवल किलोको?
परवल किलोको 150 रुपियाँ किलो।
150 रुपियाँ किलो नि। अनि बैगुन
बैगुन पनि उही भाउ हो, परवल र बैगुन 120 रुपियाँ किलो।
150 150 नै पऱ्यो। बैगुन चाहिँ 120। होइन फर्सी त कत्रो ठुल्ठुलो रहेछ हौ, यो त कति 20 किलो होला नि यो त, ठुलो त
फर्सी यो पहाडको यो तपाईँको 18 किलो छ।
18 किलो छ है। कसरी किलो बेच्नु पर्ने त्यसलाई?
60 रुपियाँ किलो।
60 रुपियाँ किलो। 18 किलोको फर्सी देख्न सक्नुहुन्छ साथीहरू। यो मधुमल्ला बजारमा जति पनि फर्सीहरू छन् सबै पहाडका फर्सीहरू, हेर्दै एकदम कस्तो रिसाइलो हेर्दै थाहा हुन्छ यो पहाडको फर्सीहरू। त्यस्तै यतापट्टि डुनट बनाउने है, फ्रेस फ्रेस डुनट मधुमल्ला बजारमा। कसरी गोटा डुनट? 10 रुपियाँ गोटा। अनि यो प्याजी आलु छ 20को 4वटा। साथीहरू मैले अघि पनि भने जता जता बाटो त्यतै त्यतै मधुमल्ला बजार घुमिरहेको छ, जता बाटो छ त्यतै बजार लागिरहेछ, देख्न सक्नुहुन्छ। कसरी मुठा रायो साग? 50। आमा कसरी काँक्रा? 60 रुपियाँ। अनि तरुल चाहिँ? तरुल 60 रुपियाँ। साथीहरू देख्न सक्नुहुन्छ सिमल तरुल 60 रुपियाँ किलो भन्दै हुनुहुन्छ मधुमल्ला बजारमा।
बजार एकदम भिडभाड छ। यता बाटो क्रस गर्न पनि एक त हप्तामा एक दिन लाग्ने बजार, त्यसमा पनि तपाईँको चाहिँ नजिकै आउँदै गरेको चाडपर्व, त्यसले गर्दाखेरि बजार चाहिँ निकै भिडभाड छ। यो जता जता बाटो त्यतै त्यतै बजार होइन? हजुर कसरी प्याज?
2 किलो 150, 2 किलोको 100,
1.5 किलो 200। ए 1 किलोको चाहिँ 100, 2 किलोको चाहिँ 150 है। 2 किलो लाँदा अफरमा आयो, 2 किलोको चाहिँ 100।
2 किलोको 100।
अनि लसुन चाहिँ
लसुन 250, 300, 200 हेरी हेरी छ।
यो त हाइब्रिड होला नि, यता यो त यो होला सिस्नो।
हाइब्रिड। हजुर,
ए कसरी यो चाहिँ?
यो 200 रुपियाँ किलो।
यो खुलेको पनि खाना हुन्छ?
मजाले खाने त खुलेको।
खाने चाहिँ खुलेको हो नि। साथीहरू मधुमल्ला बजारमा जो सिस्नो निकै नै पाउँदो रहेछ। धेरैवटा ठाउँमा मैले देखेँ सिस्नो। हजुर के चाहिँ आयो 1.5 किलोमा 100?
हजुर, बन्दा काँक्रा 1.5 किलो काँक्रा 1.5 किलो
बन्दा काँक्रा 1.5 किलोको 100 है। यो अकबरे खुर्सानी 200 रुपियाँ, 200 रुपियाँ किलो। साथीहरू मधुमल्ला बजारमा अकबरे खुर्सानी 200 रुपियाँ किलो भन्नुभयो। अन्त 300 भन्दै हुनुहुन्छ, यहाँ पहाडको हो नि। अन्त 300 भन्दा तपाईँको सस्तो रहेछ त 200।
बुधबारीको।
यतापट्टि टमाटर छ, पुरै टमाटर छ। आज जनताले कसरी खाँदैछन् टमाटर?
1.5 किलो 100, ओन्ली 1.5 किलो 100।
1.5 किलो 100 है। आज जनतालाई अफर होइन?
Offer.
साथीहरू देख्न सक्नुहुन्छ 1.5 किलो 100 भन्दै हुनुहुन्छ टमाटर मधुमल्ला बजारमा। पुरै टमाटर छ यो चाहिँ 100मा 1.5 किलो, 100मा 1.5 किलो है आज अफर। यतापट्टि पनि काँक्रा मुलाहरू छ। हजुर कसरी मुला? साउजी कसरी मुला?
मुला 1.5 किलो 100,
1.5 किलो 100। अनि टमाटर काँक्रा चाहिँ
काँक्रा 1.5 किलो 90।
1.5 किलो 90। साथीहरू काँक्रा 1.5 किलो 90, 1.5 किलो 100 टमाटर भन्नुभयो। त्यस्तै मुला पनि 1.5 किलो 100। बजार जोस निकै भिडभाड छ मधुमल्ला बजार। मैले अघि पनि भने मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 7 र 9 को सिमाना यो बाटोको दुई साइडमा यसरी टनाटन बजार लागेको छ, देख्न सक्नुहुन्छ। निकै भिडभाड बजार। अहिले लगभग 4 बज्यो, 4 बजे यत्तिको भिडभाड छ भने गाउँको बजार हो। अझै धेरै साँझ साँझमा अझै बाक्लिँदै जान्छ बजार। यतापट्टि आलु प्याजहरू छ। कति कतिको छ आइसक्रिम?
हजुर, 20, 30, 40 हो।
कति कतिको छ? 20, 30, 40 को। हजुर आलु कसरी? आलु
आलु आलु 100मा 2 किलो,
हजुर 100मा 2 किलो। यो अनि त्यो पनि त्यही हो कि?
त्यो 100को 2.5 किलो।
त्यो 2.5 किलो, यो 2 किलो है। साथीहरू मधुमल्ला बजारमा देख्न सक्नुहुन्छ रातो आलु चाहिँ 100मा 2 किलो भन्दै हुनुहुन्छ भने त्यो सेतो आलु 100मा 2.5 किलो छ। यो पनि तपाईँकै हो होइन नि? यतापट्टि लसुनहरू छ। यहाँ कागती लिएर बस्नु भएको छ। हजुर कसरी पोका कागती?
एक झोला 50, जे लग्यो भने होलसेल भाउ।
ए जे लगाए पनि 50 नि।
यो लग्यो भने 50, यो लग्यो भने 50।
खोर्सानीलाई पनि
यो मधेसको, यो पहाडको, जुन लग्नु 50।
यो मधेसको, यो पहाडको है।
यो मधेसको, यो पहिलो झोला चाहिँ पहाड।
मधेसको अलिक ठुलो रहेछ नि।
हजुर, यहाँको अलिक ठुल्ठुलो दाना
खोर्सानी पनि अलिक ठुलो दाना हुन्छ। खोर्सानीको पनि 50 है, टिमुर पनि 50 होइन।
50। हजुर, जे लग्नु रोजी रोजी।
साथीहरू जे लगे पनि हरेक आइटम 50 भन्दै हुनुहुन्छ उहाँले, सब्जीको आइटमहरू। तपाईँको चाहिँ बिउ बिजन रहेछ, के के बिरुवा हो यो?
टमाटरको छ, खोर्सानीको छ, रायो सागको छ, बैगुनको छ।
कसरी मुठा यी बिरुवा?
एउटा लाँदा 30 रुपियाँ, दुईटा लाँदा 50।
ए दुईवटा लाँदा 10 रुपियाँ छुट, दुईवटा लाँदा 10 रुपियाँ छुट है।
कोपीको तर महँगो छ, फुलकोपीको 50 रुपियाँ मुठा।
कोपीको चाहिँ कति? एक मुठामा कतिवटा हुन्छ फुलकोपी? कति पिस? 6वटा।
10 रुपियाँ बोट है, 50को 6 बोट भन्नुभयो। यो फुलकोपीको चाहिँ महँगो रहेछ। हजुर कसरी हो भिन्डी?
कतिको हालेको?
हजुर
50।
200 रुपियाँ किलो है।
कतिको हालेको?
साथीहरू 200 रुपियाँ किलो भिन्डी भन्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ यो कच्चु होइन, यो पिँडालु कसरी यो?
पिँडालु हो नेपालीमा। 120।
120 रुपियाँ किलो। यो महँगो रहेछ, पिँडालु एकदम महँगो रहेछ साथीहरू, 120 रुपियाँ किलो भन्नुभयो उहाँले। त्यस्तै देख्न सक्नुहुन्छ। यताबाट चाहिँ अब सब्जी लाइन बिस्तारै सकिएर अब यताबाट चाहिँ फेरि बाबाजी कैसे हो?
एकदम बढिया।
बढिया। यतापट्टि फलफुल पसलहरू छ, म पनि पाएँ। हजुर भरे बेलुका हेर्नु न, युट्युबमा आउँछ, मधुमल्ला बजार हेर्नु त युट्युबमा आउँछ। कसरी ड्रागन फ्रुट?
ड्रागन फ्रुट 280 भाइ।
280।
हजुर।
ठुल्ठुलो रहेछ नि त होइन?
ठुलो रहेछ, राम्रो छ।
यो त तिनवटा दानाले 1 किलो हुन्छ होला नि। अनि स्याउ चाहिँ
स्याउ 200।
200। साथीहरू ड्रागन फ्रुट 280 भन्नुभयो, देख्न सक्नुहुन्छ। यति ठुल्ठुलो ड्रागन फ्रुट छ, एकदम फ्रेस फ्रेस, 280 रुपियाँ किलो। यो चाहिँ मधुमल्ला बजारमा। अब यतापट्टि अकबरे कसरी हजुर? यो
हजुर
पहाडको अकबरे नि? नमस्कार।
त्यसो भए होइन, 200 रुपियाँ किलो हो हजुर आजको बजार।
हजुर 200 रुपियाँ किलो। यो पहाड कुन ठाउँको हजुर? यो तेर्थुमको?
यो 5 तेर्थुमको। हजुर
तेर्थुमको अकबरे मधुमल्लामा 200मा आयो नि।
200मा आयो ठ्याप्पै।
हजुर। अनि टमाटर चाहिँ
हजुर टमाटर 100को 1.5 किलो छ।
100 रुपियाँ किलो।
हजुर च्याउ चाहिँ अलिअलि बढेको छ, 70 रुपियाँको छ आजको रेट छ, आजको रेट 70 रुपियाँ छ।
च्याउ पनि राख्नु भएको छ 70 रुपियाँ। आजको रेट चाहिँ 70 रुपियाँ पाउ।
हजुर
ए साथीहरू यतापट्टि देख्न सक्नुहुन्छ माछा राख्नु भएको छ। कसको माछा हजुरकै हो क्या हो?
यो माछा यो चाहिँ यो खोलाको माछा हो, 500 रुपियाँ सिल छ होइन।
ए 500 रुपियाँ सिल्ने।
हजुर यो खोइ असला माछा भनेर चाहिँ यता आएको छ।
कुन माछा यो माछाको चाहिँ नाम? असला माछा नि।
हजुर
कसरी पो सिल भन्नुभयो?
500 छ।
500 रुपियाँ सिल नि।
हजुर
असला माछा है खोलाको। तम्बरको हो कि क्या हो यो?
यो ठाडे खोलाको होला।
ठाडे खोलाको। हजुर।
च्याउ 70।
यतापट्टि 2 लाख रुपियाँ अट्ने खुद्रुके छ। कति हो खुद्रुकेलाई?
यो 100 रुपियाँ हो।
यसमा कति उठ्छ? 2 लाख अट्छ?
दुई जति हाल हजार हजारको धेरै आँट्छ त।
3 लाखै अट्छ होला नि। 3 लाख अट्ने खुद्रुके 100 रुपियाँमा। अनि यो पालाहरू चाहिँ कसरी?
40 रुपियाँ दर्जन हो
40 रुपियाँ दर्जन। 40 रुपियाँ दर्जन तिहारको लागि नि।
तिहारको लागि।
अनि यो धुपौरो
रमाइलो गर्नुपर्छ। 50 रुपियाँ, 40 रुपियाँ।
कुन 50 ठुलो?
यो ठुलो 50, यो 40।
यो सानो 40। साथीहरू देख्न सक्नुहुन्छ यतापट्टि जुसको दोकान छ। त्यस्तै यतापट्टि पनि माटाकै आइटमहरू छ, माटाको भाँडाकुँडाहरू। तपाईँको चाहिँ कसरी यो पाला? 50 रुपियाँ दर्जन। यतापट्टि 50 रुपियाँ दर्जन भन्नुभयो भने अब तपाईँले त सुनै सुन लिएर बस्नुभएको छ त भने सबै यो ग्यारेन्टी होला हो नि यो। कति कति एउटा दाम पनि भनिदिनु न, यो सिक्रीहरूको दाम भनिदिनु कुनै एउटाको।
सिक्री
मधुमल्ला बजार आउनु होला कि कोही देखेर फेरि?
सिक्री यो 250, यो 350, 100 रुपियाँ त्यस्तै छ।
हजुर हजुर यतापट्टिका 100 रुपियाँ नि।
हजुर,
अनि यी कानमा लाउनेहरूका यी बेरुवा औँठी यी सबै 100 रुपियाँ नि बेरुवा औँठीहरूको पनि।
सबै 100 रुपियाँ नै हो।
साथीहरू देख्न सक्नुहुन्छ 2.5 लाख रुपियाँ लगभग पुग्न आँटिसकेको सुन भने यहाँनिर चाहिँ 100 रुपियाँमा यत्रो गतिलो गतिलो सुनको चुराहरू, बालाहरू र सिक्रीहरू तपाईँहरूले चाहिँ यो मधुमल्ला बजारमा पाउन सक्नुहुन्छ। अब यहाँबाट बजार बिस्तारै पातलिँदै जान्छ, किनभने सब्जी एरियामा अत्याधिक भिडभाड थियो भने यताबाट बजार बिस्तारै पातलिँदैछ। यता पनि साउजी के छ अफर?
अहिले तिहारको भेषको लागि अफरै अफर छ।
भेषको लागि अफरै अफर छ है।
अफरै अफर छ।
ए कस्तो कस्तो अफर छ, के के अफर छ?
ए अफर त भन्नै पर्दैन, उहाँ भनिदिनु त
500को माल 300मा आएको छ। 500को माल 300मा नि? तिहारको अफर 300को माल 200मा। तिहारको अफर कस्तो छ व्यापार अहिले? भर्खर त सुरु हुँदैछ तिहार,
भर्खर अब सुरु हुन्छ, अर्को हप्ता राम्रो हुन्छ।
आशा गरौँ अर्को हप्ता राम्रो होला होइन? तपाईँहरूको पुरै पसल हो नि यो?
यो वारपार हो।
यो वारपार पसल तपाईँहरूको है। साथीहरू यहाँ चाहिँ 500को आइटम 300मा, 300को आइटम 200मा हुँदै हुनुहुन्छ यो मधुमल्ला बजारमा। यहाँ हप्ताको सोमबार मात्रै हो नि बजार? हरेक हप्ताको सोमबार लाग्ने यो मधुमल्ला बजारमा अगाडिपट्टि सिद्रा माछाहरू छन् भने यतापट्टि ढाका टोपी देखेँ मैले। कसरी कसरी यो ढाका टोपी यो? यसको दाम कति हो?
350।
अनि यतापट्टिको यो 350 हो नि। तिहारको लागि ढाका टोपी कि चाहियो भने मधुमल्ला बजारमा चाहिँ हरेक हप्ता सोमबार पाउन सक्नुहुनेछ।
कसरी यो माछा?
टाउको 200, 200।
यो 200, अनि त्यो सानो
सानो 250,
250 है। अनि यो चाहिँ,
त्यो पनि 250।
यो त ठुलो ठुलो छ, त्यो चाहिँ कुन माछा हो त्यो?
त्यो बाम हो 300 रुपियाँ।
त्यो चाहिँ 300 रुपियाँ पायो भने सबभन्दा महँगो त्यही हो कि क्या हो? बाँकी यो पनि 200 है। साथीहरू यो माछा पसल थियो, यो सँगै अब म लगभग लगभग बजार चाहिँ लगभग लगभग घुमिसकेँ। कसरी बहिनी यो कति कतिको आउँछ यो? 20-20को आउँछ? 20-20को आउँछ है। यतापट्टि लास्टमा आएर बस्नुभएको छ सब्जी लिएर। तपाईँ त लास्टमा आएर बस्नुभएको छ सब्जी लिएर, नयाँ परेर हो, ठाउँ नभेटेर। कसरी यो खुर्सानी?
100मा आधी किलो।
100मा आधी किलो, 200 रुपियाँ किलो है। कुन ठाउँको खुर्सानी हो? पाहाडकै होला?
पहाडको राखे।
पाहाड कुन ठाउँको हो? राँकेको? इलाम राँके।
अब यो बजार मार्केटमा ल्याउँदाखेरि 100, 150, 200।
यो जुम्लाको स्याउ हो नि?
यो जुम्लाको अर्ग्यानिक स्याउ।
अर्ग्यानिक स्याउ।
हजुर, यसको 100 सर, यसको 150, यसको 200।
यसको 100 भन्नुभयो होइन? हजुर, यसको किन हाम्रो नेपालको स्याउ चाहिँ झट्टै हेर्दा किन राम्रो देखिँदैन?
ज्ञानेन्द्र सहीको पहलमा
यस्तो यो
यो यस्तो कुनै पनि केमिकल विषादी युरिक एसिड हालेको स्याउले यसको रङ, कलर, यसको साइज बनाउन मिल्छ र फिनिसिङ आउँछ।
अर्ग्यानिक भएर
यो नेचुरलमा कम्पोस्ट हालेको कारणले यो चाहिँ यसको यो जस्तो छ त्यस्तै नेचुरल बन्छ।
यस्तो यो त्यो त यस्तो दाग लागे यस्तो के यस्तो यस्तो देखिएको है।
अनि दाग लागेको होइन, यसको यो कलरिङ आउने जस्तै अरू स्याउहरू बाहिर चाइनाको स्याउमा, इन्डियाको स्याउमा त्यसमा कुनै पनि युरिक एसिडहरू हालेर, विषादीहरू हालेर त्यसको चाहिँ रङ निकाल्न यो पुरैलाई रङ दिन मिल्छ।
हजुर हजुर,
त्यो चाहिँ पेन्टिङ हुन्छ, यो चाहिँ पेन्टिङ हुँदैन, जस्तो त्यस्तो नेचुरल बन्छ। यस कारणले यसको यस्तै हो, जस्तो भन्यो त्यस्तै हो, यसैले यो अर्ग्यानिक भयो।
जस्तो फलो त्यस्तै ल्याउनु भयो, त्यही भएर होइन। तपाईँ उतैबाट आउनुभएको हो क्या हो?
म जुम्लैबाट आएको, जुम्लाको मान्छे।
तपाईँ जुम्लाबाट आउनुभएको है? तपाईँको शुभ नाम?
मेरो शुभ नाम मिमराज गौतम।
तपाईँ जुम्लाबाट व्यापार गर्न आउनुभएको, यति मात्रै त लिएर आउनुभएको होइन होला?
हजुर, म जुम्लाबाट। यति भएर होइन, हाम्रो त धेरै छ गाडी। हामी अब यस्तो बजारहरूमा पनि यस्तो अलिकति आफ्नै देशमा भएको स्याउ खाइदिएर अलिकति मान्यता गरेर जुम्लाको के हो भनेर पहिचान यो मार्केट गरौँ भनेर आएको हामी। खास त यो बेच्नुपर्छ भन्ने हिसाबमा आएको होइन, यो चाहिँ आफ्नै देशमा उत्पादन भएको।
ए त्यही भएर चाहिँ, ए मार्केट त्यही भएर
अब बाहिरको देशले अब तपाईँ चाइनाको स्याउ आउँछ, इन्डियाको स्याउ आउँछ, कहाँ कहाँको स्याउहरू ल्याउँछन्।
यो चाहिँ 200 भन्नुभयो।
आफ्नो देशको चिज आफैले खाउँ, आफ्नो देशको पहिचान गरौँ भन्ने एउटा पहिचान प्रचार प्रसारको लागि।
प्रचार प्रसारको लागि हिँड्नुभएको।
यो र यो के फरक छ र 150 र 200 चाहिँ?
साइज हेर्नु न,
ए
साइज त अनि भए पनि वेट त
अब यो
साइजले गर्दाखेरि
बढी चढ्ने होइन र?
होइन वेटबाट होइन कि सर, यस्तो यो चाहिँ ए ग्रेड हो, यो चाहिँ बी ग्रेड हो, यो चाहिँ एकदम दाग भएको यताउता भएको, यो चाहिँ सी ग्रेड हो।
सानो
ए यो ए ग्रेड, यो बी, यो सी है।
ग्रेड अनुसारमा पैसा यो हुने हो सर।
खै हाल्नु त यहाँ पनि छ यसको यो कार्टनमा छ
यसमा छ, यसमा छ।
यसमा छ A grade, B grade, C grade.
ए त्यो लेख्नु भएको छ है।
कर्णाली
तपाईँ पनि सँगै आउनुभएको कि क्या हो?
उहाँ चाहिँ हाम्रो यहीँको
होइन, म यहीँको मान्छे हो,
तपाईँ चाहिँ यहीँको?
मान्छे हो, उहाँ चाहिँ हाम्रो सिटी हामीलाई कहीँ पनि पुऱ्याउनुहुन्छ उहाँले बजार बजारमा।
म त सिटी यसो सिटी ड्राइभर।
ए ए बजार बजार घुमाइदिनुहुन्छ तपाईँले। ए
छैन सर।
साथीहरू तपाईँलाई यो मधुमल्ला बजारको भिडियो कस्तो लाग्यो? मधुमल्ला बजारको भिडियो मन परेमा एक लाइक, सेयर र कमेन्ट अवश्य गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियो लिएर आउने बाचासहित आजको मधुमल्ला बजारबाट मैले बिदा माग्न चाहेँ। Thank you for watching. Keep loving, keep supporting.